दुलोमा पसेकै छ जस्तो छ अवस्था चाहिँ, हेर्न सक्नुहुन्छ। अब अप्ठ्यारो चाहिँ परिरहेछ साथीहरू माहुरी निकाल्नलाई। अब यसलाई चाहिँ घार ल्याएर चाहिँ हालिहाल्नु पर्ने हुन्छ। राना त्यहीँ छ साथीहरू, यहाँ एकदमै कम। यहाँ अहिले दुलोमा ठ्याक्कै पसिरहेको अवस्था छ। यहाँ हेर्नु होला मजाले, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ त साथीहरू। ल यहाँनिर हेर्नु होला साथीहरू, यो दुलोमा पसेकै छ जस्तो छ अवस्था चाहिँ। अब दुलो हो कि यो के हो मैले पनि चाल चाहिँ पाइनँ, तर यहाँनिर एकदम माहुरी चाहिँ आइरहेछ त्यो साथीहरूलाई। अब यो दुलो हो भने ठिकै छ, दुलो होइन भने चाहिँ यसलाई म ठ्याक्क ल्या पक्रिन्छु। फुल भिडियोमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अब तपाईँहरूले पनि यसरी काहीँ माहुरी चाहिँ देखिहाल्नु भयो, यसरी उड्दै गरेको माहुरी चाहिँ देखिहाल्नु भयो भने चाहिँ तपाईँहरूले पनि पक्रिन सक्नुहुन्छ। अब आफ्नो घार हुनु पऱ्यो पहिला, त्यसपछि चाहिँ माहुरी पक्रिनु एकदम सजिलो छ है साथीहरू। यो जसले पनि पक्रिन चाहिँ सकिन्छ। अब कसैले पक्रिने कसैले नपक्रिने भन्ने कुरो हुँदैन। अब डराउनु चाहिँ भएन चिलाइ खाइन्छ भनेर। एक दुईवटा माहुरीको चिलाइ खाने त अब यस्तो पक्रिँदाखेरि घरिघरि भइ नै हाल्छ, डराउनु चाहिँ भएन। यहाँनिर त देख्न सक्नुहुन्छ है साथीहरू, निकै यहाँनिर गोला चाहिँ निकै नै भरिसक्यो। अब यो मेरै घरदेखि भएको माहुरीहरू हो साथीहरू, अब यो मेरै घरदेखि भएको माहुरीहरू हो। म तपाईँहरूलाई फुल अब यसलाई पकडेर चाहिँ देखाउँछु। अब हामीसँग कतिपयसँग आधुनिक सामानहरू हुँदैन, आधुनिक घारहरू पनि हुँदैन। त्यस्तो अवस्थामा चाहिँ परम्परागत घारमा, मुढे घारमा परम्परागत तरिकाले चाहिँ कसरी पक्रिने। अब पक्रिनु त सबैले पक्रिन्छ, तर अब इफेक्टिभ तरिकाले, अब प्रभावकारी तरिकाले, बस्ने तरिकाले चाहिँ कसरी पक्रिने भनेर म तपाईँहरूलाई यो भिडियो मार्फत रहेर देखाउन चाहन्छु। अब माहुरी पक्रिनु त सबैले पक्रिन्छ साथीहरू, जसले पनि पक्रिन्छ। साहस हुने व्यक्तिहरूले, साहस नहुने व्यक्तिहरूले पनि पक्रिन्छ। अब तर के हुन्छ भने कस्तो तरिकाले पक्रिँदा बस्ने, कस्तो तरिकाले पक्रिँदा नबस्ने भन्ने कुरोमा पनि ख्याल पुऱ्याउनु पर्ने हुन्छ। अब कतिपय मान्छेहरू, कतिपय साथीहरूले चाहिँ राना पक्रिनु पनि जान्नुभएको होला, तर हामी सबैलाई राना पक्रिन आउँदैन, किनभने राना पक्रिनको लागि पनि केही ज्ञान सिपहरूको आवश्यकता हुन्छ। अब यहाँनिर चाहिँ म साथीहरूलाई राना पनि नपक्रिकन, बिना राना पक्रेर पनि कसरी चाहिँ प्रभावकारी ढङ्गले 100% नभए पनि 85% चाहिँ बस्ने तरिकाले चाहिँ कसरी पक्रिने भनेर चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत रहेर देखाउँछु, जानकारी दिन्छु। अब साथीहरू कोही च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अब मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि माहुरी सम्बन्धी जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने अब मेरो च्यानल भिजिट गरेर मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। मैले माहुरी सम्बन्धी जानकारीमूलक भिडियोहरू चाहिँ हाल्दै आएको छु। अब यो भित्र पसेको होइन रहेछ साथीहरू, यति भएपछि हामीलाई थाहा भइहाल्छ यो भित्र पसिसकेको होइन। अब यसलाई पक्रिनु पर्ने हुन्छ हामीले। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, निकै गोला जमिसकेको छ। अब यसले बस्ने ठाउँ त्यति पाएन रहेछ, त्यही भएर यहाँनिर चाहिँ अब माटोको ढुङ्गाको चेपामा बसिरहेछ। अब यहाँनिर साथीहरू, यहाँनिर लिपेर यसलाई ढुङ्गाले मिलाएर यहाँनिर राख्ने हो भने यो यहीँ बस्छ है साथीहरू, यहीँ पनि बस्छ साथीहरू। तर म यसलाई त्यसो गर्दिनँ, यसलाई चाहिँ म आफ्नै घार, परम्परागत घारमा चाहिँ यसलाई मुढे घारमा लगेर चाहिँ म तपाईँहरूलाई पक्रेर देखाउँछु। अब माहुरी खासै धेर चाहिँ भएको होइन रहेछ, अब ठिक ठिकै हो यतिको। हाम्रो अब आधुनिक माहुरी यसलाई चाहिँ सेरेना भन्छ, मेलिफेरा जस्तो धेरै माहुरी हुँदैन, यो अलिक सानो पनि हुन्छ, यतिको ठिक ठिकै हो। यहाँनिर पुरा हेर्नु होला, यिनीहरू बसिरहेको छ। अब यतिखेर त चिल्दैन, हामीलाई केही पनि गर्दैन, तर एकछिनमा अब गोला छुन थालेपछि चाहिँ माहुरीहरूले चिल्ने हुन्छ। राना खोज्दाखेरि चाहिँ अलिकति ढिलो हुने भएकाले म तपाईँलाई छिटो छिटो चाहिँ यो भिडियो मार्फत माहुरीलाई चाहिँ पक्रेर सरासरी देखाइहाल्छु है त साथीहरू। अब यहाँ हेर्नु होला त साथीहरू, ल यहाँ हेर्नु होला बसिसकेको अवस्था छ। साथीहरू अब हेर्दा हेर्दै हामीले हेर्दा हेर्दै अब सबै माहुरीहरू चाहिँ लगभग लगभग पसिसक्न आँटेको छ। घार ल्याएर चाहिँ हालिहाल्नु पर्ने हुन्छ, होइन भने चाहिँ अब यो कोही कोही माहुरी चाहिँ अब यहाँ बसेर घार हेर्नु जान्छ, अब कोही कोही माहुरी चाहिँ फेरि अब यहाँ एकछिन बस्ने अनि हिँडिहाल्ने हुन्छ। त्यही भएर म रिस्क लिँदिनँ, यसलाई चाहिँ टापाकटुपुक टिपेर हालिहाल्छु। सुरुदेखि अन्तिमसम्म नै हेर्नु होला। साथीहरू, यहाँ मैले अब एउटा प्लास्टिक माहुरी समाउनको लागि त्यसै गरी यहाँनिर पन्जा यस्तो जस्तो भए पनि हुन्छ, छैन भने हातैले पनि हुन्छ। अनि त्यसै गरी यो टोपी चाहिँ सेफ्टीको लागि, अब टोपी छैन भने तपाईँहरूले कपडा बाँधेर मुख आफ्नो अनुहारलाई ढाकेर पनि तपाईँहरूले चाहिँ माहुरी पक्रिन सक्नुहुन्छ। अब मैले यो घारमा चाहिँ राख्ने विचार गरेको छु। यो घारमा चाहिँ माहुरीलाई राख्ने विचार गरेँ। माहुरी भएको ठाउँमा चाहिँ म लाग्दैछु है त साथीहरू। अब चाहिँ म माहुरीलाई पुरै घारभित्र हाल्छु। सबैभन्दा पहिला यसलाई खोल्छु है त साथीहरू। अब यहाँनिर हेर्नु, घारको क्वालिटी चाहिँ एकदमै राम्रो छ। यहाँनिर हेर्नु होला, पुरै यस्तो चिल्लो छ। यस्तो हेर्नुहोस्, छुँदा पनि कहीँ कतै काँडा सिलहरू केही भिज्दैन। एकदमै राम्रो बनाएर चाहिँ मैले राखेको छु। यहाँनिर हेर्नु होला। अब यस्तै घार चाहिँ बढी माहुरीले पनि रुचाउने हुन्छ उनीहरूको। अब चाका लाउने ठाउँ चाहिँ मैले यतापट्टि बनाइदिएको छु। राम्रै ठाउँमा चाहिँ चाका लाउने ठाउँ चाहिँ राखिदिनु पर्ने हुन्छ। यसरी नै गोला बसेको देख्नुहुन्छ भने चाहिँ अब एउटा कुरा चाहिँ के ख्याल राख्नु होला भन्दाखेरि, ध्यान दिनुपर्ने कुरा भने चाहिँ राति यसलाई नपक्रिनु होला। राति पक्रियो भने यिनीहरूलाई थाहा हुँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, जस्तै यो गोला चाहिँ एउटा चार भागको गोला मानौँ, चार भागमा 3 भाग जति चाहिँ यहाँ घारमा लाउने अनि एक भाग जति चाहिँ यहाँ छोडिदिने। अनि त्यो रहेको एक भाग चाहिँ एक भागमा चाहिँ राना पर्ने सम्भावना एकदम कम हुन्छ। 3 भागमा चाहिँ यहाँ राना परिसकेको अवस्था पनि हुनसक्छ। अनि त्यो एक भाग रहेको पनि यतैतिर उडेर घारतिरै जहाँ चाहिँ राना पर्छ त्यहीँ चाहिँ माहुरी उडेर आउँछ। त्यसो हुँदा चाहिँ त्यो एक भागले चाहिँ के सोध्छ भने अब चाहिँ नयाँ घारमा पसिएछ, नयाँ घार चाहिँ हाम्रो राजाले हेरेको रहेछ, मन पराएको रहेछ भनेर चाहिँ उसले सोध्छ। त्यही भएर माहुरी चाहिँ त्यस्तो माहुरी चाहिँ त्यसरी पक्रेको माहुरी चाहिँ बस्छ। अब होइन सबै झ्यापा झुप्पा एकैचोटिमा हालिसक्नुहुन्छ भने चाहिँ त्यस्तो चाहिँ अलिक कम 50% मात्र बस्ने सम्भावना हुन्छ भने अब 4 भागमा 3 भाग जति हालेर एक भाग त्यहीँ छोडिदिनु हुन्छ। अनि त्यो पछाडि आएर आफै यहाँ राना परिसकेको अवस्थामा यहाँ राना खोज्दै आफै चाहिँ त्यो एक भाग पनि यो 3 भागकोमै मिल्न आउँछ, घारभित्र पस्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ 75देखि लिएर 85% चाहिँ माहुरी हामीले हालेको घारमा बस्ने सम्भावना बढेर जान्छ है त साथीहरू। 100मा 100% भन्ने कुरा चाहिँ हुँदैन, तर अब 75देखि 85सम्म चाहिँ त्यसरी त्यो उपाय गरेर पक्रिनु भयो भने चाहिँ तपाईँहरूले माहुरीलाई अब आफ्नै घरमा राख्न सक्नुहुन्छ है त साथीहरू। टोपी चाहिँ सेफ्टीको लागि चाहिँ लाउनु पऱ्यो साथीहरू। सेभ गर्नुभयो भने तपाईँहरूलाई माहुरीले अरू ठाउँ चाहिँ एकदमै कम मात्रामा चिल्ने सम्भावना हुन्छ है त। एकदमै सजिलो तरिका हो यो, जसले पनि गर्न सकिन्छ, गर्न नसक्ने भन्ने कुरो पनि हुँदैन, गाह्रो छैन। झ्याप्प झुप्प पक्रिने हो, हाल्ने हो। हेर्नु होला है त साथीहरू, यहाँनिर ध्यान दिएर हेर्नु होला, त्यस्तो गाह्रो भन्ने चिजै हुँदैन माहुरी समाउँदाखेरि। ल अझै थुप्रै बाँकी रहेछ। अब यहाँनिर छ, यहाँनिर हेर्नु होला। अब यो माहुरीलाई चाहिँ म यहाँनिर हेर्नुहोस्, यहाँनिर यसो गर्ने। अब तपाईँहरूले प्लास्टिकले गर्नुको मतलब चाहिँ एकदम सजिलो हुन्छ। अब प्लास्टिकले गर्न भने चाहिँ अलिक नझर्ने सम्भावना हुन्छ बोराले गर्दा, त्यही भएर मैले प्लास्टिकले गर्नै बढी प्रिफर, बढी मन पराउँछु।
ल साथीहरू, अब यसलाई यसरी छोपिदिनु पर्ने हुन्छ हामीले, हेर्नु होला मजाले यसलाई थोरै। ल ल हेर्नु होला है त साथीहरू। अब यहाँ 3 भागभन्दा धेरै हाल्न पाइनँ जस्तो लाग्यो। यहाँनिर अलिकति बढी नै माहुरी भएको कारणले चाहिँ मैले यहाँको पनि थप उठाउने चाहिँ विचार गरेँ है त साथीहरू। ल अलिकति यो दुलोभित्र भएको कारणले चाहिँ अलिकति अप्ठ्यारै छ। ल अब हामीले पक्रिने तरिका चाहिँ यही हो, सबैभन्दा राम्रो उपाय। राना पक्रिन सकिँदैन भने यसै गरेर पक्रिँदा चाहिँ हामीले बेटर हुन्छ। यहाँनिर थोरै अब यो भित्रभित्र पसेको अवस्थाले गर्दाखेरि चाहिँ खासै यहाँदेखि हालिदिन्छु। राना पसिसक्यो कि सकेन भन्ने कुरो अब कन्फ्युज नै छ। अब त्यहाँ त्यो भागमा पनि हुनसक्छ राना चाहिँ। थोरै चाहिँ अब यसलाई खनेर ढुङ्गै ढुङ्गा छ यहाँ, अलिकति अप्ठ्यारो चाहिँ परिरहेछ साथीहरू माहुरी निकाल्नलाई। ढुङ्गा भएको कारणले चाहिँ अलिकति चेपामा पसेर हो साथीहरू यसरी अप्ठ्यारो भएको, होइन भने चाहिँ म यसलाई अघि नै हालिसक्ने थिएँ। ल साथीहरू, मलाई लाग्छ राना हुन्छ है त। मजाले हेर्नु होला साथीहरू, राना पस्यो भने सबै माहुरी त्यहीँ जान्छ। ल यसलाई नि यहीँभित्र छोडिदिने हो। मलाई लाग्छ राना त्यहीँ छ साथीहरू, यहाँ एकदमै कम मात्रै माहुरी छ। अब यसलाई म यहाँदेखि धपाउँदैछु है त साथीहरू। राना त्यहाँ पसेको हो भने सबै माहुरीहरू त्यहीँ जान्छ। 3 भाग चाहिँ यहाँ लगाइसकेँ प्लास्टिकदेखि। अब बाँकी रहेको एक भाग चाहिँ आफै त्यहाँ पनि छ, यो उडेकोहरूमा पनि पर्छ। अब यिनीहरू चाहिँ यहाँनिर हेर्नु होला, नयाँ घारमा पस्यो भनेर चाहिँ खुसीसँगले पसिरहेको छ है त साथीहरू। हेर्नु होला आफै पनि थोरै यसलाई। अब त्यो सबै माहुरीहरू यहाँनिर आएर पस्छ। हेर्नुहोस् है त साथीहरू, अब रानी माहुरी यहाँभित्र नभएको भए यो सबै माहुरीहरू यहाँनिर हुने थिएन। एकदम मजाले दुलोदेखि पसाउनु चाहिँ मैले घारलाई। अब साथीहरू खासै चिल्दैन, अब चाहिँ मैले हालिसकेँ। अब मेरो काम भनेको चाहिँ गोबर ल्याएर साइड साइडमा तालिदिन्छु, त्यसपछि यो घारलाई लगेर ऊ माथि गोठको छेउमा राख्छु। अब हेर्नु होला माहुरीहरू चाहिँ पसिरहेको अवस्था छ।
अब त्यहाँको पनि सलबलिँदैछ, राना थिएन भने ऊ त्यसरी सलबलिन्छ अनि त्यो सबै यहीँ राना खोज्दै आउँछ साथीहरू, हेर्नु होला त। साथीहरू मैले गोबर पनि ल्याएर आइसकेको अवस्था छ। अब त्यहाँको हेर्नुहोस्, त्यहाँको सिद्धिने बेला भइसक्यो है, त्यहाँको माहुरीहरू सिद्धिने बेला भइसक्यो, हेर्नु होला। त्यहाँको माहुरीहरू पुरै अब यतै आउँछ त्यो सबै। अब यहाँ हेर्नुहोस्, यहाँ दुलोदेखि पस्दैछ। त्यही भएर अब तपाईँहरूले पनि काहीँ गोला देख्नुभयो, अब कतै चाहिँ तपाईँहरूको पनि माहुरी यसरी नै भागिहाल्यो भने चाहिँ तपाईँहरूले चाहिँ मैले अपनाएको विधिद्वारा चाहिँ एकदम सरल तरिकाले छिटो पनि हुन्छ, फेरि धेरै दुःख पनि पाइँदैन। अब यसरी सबै हमराङ हुनु पनि हाल्ने होइन, एउटा बेगर सिठो पनि नहाल्नु होला। त्यसो गर्दा चाहिँ 50% मात्रै तपाईँहरूको माहुरी बस्ने सम्भावना हुन्छ। अब तपाईँहरूले चाहिँ 75% माहुरीलाई चाहिँ अथवा 3 भाग माहुरीलाई चाहिँ 4 भागमा चाहिँ 3 भाग माहुरीलाई चाहिँ तपाईँहरूले घारभित्र हाल्नुभयो र एक भागलाई चाहिँ यथावत ठाउँमा अथवा त्यो माहुरीहरू भएकै ठाउँमा छाड्नुभयो भने चाहिँ त्यो एक भाग माहुरीहरू चाहिँ घारको परिक्रमा गर्दै घारभित्र पस्छ र उनीहरूलाई लाग्छ यो नयाँ घार हो, मन पराएरै आएको घार हो भन्ने लाग्छ। त्यही भएर उनीहरू चाहिँ एकदम यो घारमा बस्ने सम्भावना चाहिँ बढेर जान्छ। 75देखि 85% चाहिँ बस्ने चान्स चाहिँ बढेर जान्छ। पस्दैछ, मजाले पस्दैछ साथीहरू। अब रानी माहुरी यसको मतलब भित्रै रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब भन्ने चिल्ने खतरा हुँदैन, यसलाई मैले त्यो भएर उतारेँ। अब साथीहरू यसलाई यहाँनिर यसको प्वाल चाहिँ एकछिनको लागि बन्द गरिदिनु पर्ने हुन्छ। लाँदा पनि हुन्छ, तर बन्द गर्दा चाहिँ माहुरीहरू छरिने सम्भावना कम भएर जान्छ है त। अब यसलाई म बोकेर माथिल्लोपट्टि लान्छु। ल, र यसरी बोक्दाखेरि चाहिँ साथीहरू तपाईँहरूले एकदम केयर गरेर नहल्लाइकन बोक्नुपर्ने हुन्छ। खलबलियो भने चाहिँ फेरि जान्छ है साथीहरू। ल हेर्नुहोस् है, एकदमै अप्ठ्यारो भएको कारण। साथीहरू फाइनल चाहिँ मैले यसलाई नयाँ ठाउँमा ल्याएर राखिदिइसकेको छु, हेर्नु होला यहाँनिर। अब यसले हेर्दैछ नयाँ ठाउँ कहाँ आइपुग्यो भनेर। अहिले धेरै रिस उठ्यो भने चिल्छ। अब ठाउँ हेर्छ यिनीहरूले एकछिन, कस्तो लाग्छ ठाउँ, पक्कै पनि राम्रो लाग्छ होला। साथीहरू मैले चाहिँ तपाईँहरूलाई माहुरी राखेर पनि देखाएँ। अब साथीहरू तपाईँहरूले मेरो भिडियो हेरिरहनु भएको भए तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? अब मैले तपाईँहरूलाई आफूले जानेको ज्ञानको आधारमा चाहिँ तपाईँहरूलाई माहुरी कसरी राख्ने, माहुरी कसरी पक्रिने भनेर चाहिँ तपाईँहरूलाई जानकारी दिएँ। अब तपाईँहरूलाई मेरो जानकारी कस्तो लाग्यो? यदि जानकारी चाहिँ मन पर्यो भने चाहिँ तपाईँहरूले चाहिँ मेरो भिडियोलाई लाइक गरेर चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। एउटा अब साथी भएको नाताले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। अब मैले चाहिँ एकछिन चाहिँ यहीँनिर यो माहुरीलाई चाहिँ कुरेर बस्नुपर्ने हुन्छ, होइन भने योसँग बाज्यो भने चाहिँ यो माहुरी नयाँ माहुरी चाहिँ घार छाडेर जाने सम्भावना बढेर जान्छ। त्यही भएर यसलाई एकछिन केयर गर्नुपर्ने हुन्छ। अब अर्को भिडियोमा चाहिँ अझै रोचक माहुरी सम्बन्धी भिडियो ल्याएर चाहिँ तपाईँहरूको सामुन्ने उपस्थित हुनेछु। त्यतिसम्मको लागि चाहिँ बिदा चाहन्छु।